हेलो एभ्रिवान, नमस्कार, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ चाहिँ फेरि पनि ब्लग स्टार्ट गर्दैछु। अनि आज के छ मेरो चाहिँ भिडियो भनेर तपाईँहरूले चाहिँ पक्कै पनि थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल देखेर चाहिँ। अनि म चाहिँ बिहान बिहानै आज फेरि पनि यात्रामा छु। मेरो बहिनी छिन् यता पछाडि, मेरो बहिनी चाहिँ मलाई पुर्याउनु हिँड्दैछ। म चाहिँ आज कहाँ जाँदैछु त हेर्दै गर्नु होला साथीहरू। आजको चाहिँ मेरो भ्लग चाहिँ यात्राको हुनेछ। अनि म चाहिँ अहिले यहाँ चोकसम्म हिँड्दै जानुपर्ने हुन्छ र अनि त्यसपछि त्यहाँदेखि आज चाहिँ म बसमा जानेछु। फेरि पनि मेरो यात्रा चाहिँ बसमा हुनेछ। आज चाहिँ प्लेनमा हुने छैन, पहिले चाहिँ प्लेनमा जान्थेँ, आज चाहिँ बसमा। अनि आज म कहाँसम्म पुग्छु त हेर्दै गर्नु होला। बिचरी मेरो बहिनी दुःख गरेर हेर त यत्रो सामान बोकेर हिँडिरहेछ मेरो लुगाहरू। अनि आज म को कोसँग भेट हुँदैछु तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ, तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई। पुरानाहरूले त गर्न सक्नै भएको छ, त्यो मलाई थाहा छ। अनि अब हेर्दै गर्नुहोला, म यसो होइन बाटोतिरको यसो अवस्थाहरू देखाउँदै जानेछु। ओके गाइस, है त। पर नि अनि जहिले पनि यसरी मेरो भारी बोक्नु आउँदाखेरि कस्तो महसुस हुन्छ तिमीलाई भन त?
यस्तै होस् देखिसक्यो, अब देख्नु भएन र भिडियोमा देख्यो नि त।
कस्तो भन्न, कस्तो छ भन्न? मैले देखिनँ नि त भन्न। बिचरा म जता गएँ भने म अब बोक्नु सक्दिनँ। अनि ऊ बिचरा जहिले पनि पुर्याउनु आउँछ मलाई, त्यही भएर त उसलाई म आइफोन ल्याइदिने विचार गर्दैछु अब 10 वर्षपछि। कुरो हामी चाहिँ एउटा गाडी चढेर पनि यहाँ ओर्लिसकेका छौँ। अब भने हामी ऊ पारी गएर चाहिँ अर्को गाडीमा चढ्नुपर्ने हुन्छ। यहाँ गएर हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ यो पुलमा, त्यसपछि चाहिँ पुगिन्छ एउटा गाडी। बसमा आउनु भनेको बस ढिलो आयो, अर्को बाटो जान्छ नि त बस त, अनि त्यही भएर अनि ढिलो आयो आएन, अनि त्यही भएर म चाहिँ फेरि अर्कै बाटो आइसकेको छु। अब हामी यता पारी जानुपर्ने हुन्छ। यहाँ भर्खर सामानहरू झार्दैछ यता। खासमा चाहिँ मलाई बसमा जाने मन क्या आज, यसो त्यो यस्तो कोसीबाट पारी तार्छ नि त डाइरेक्ट, अनि हो त्यो पनि हेर्दै जानु मन थियो। बस ढिलो आयो, त्यही भएर अनि म चाहिँ अर्को बाटो आइसकेको छु बुलेरोमा। अब भने हामी पारी गएर फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ। पाहुना लाग्नु हिँडेको मान्छे हेर्नु न गाह्रो छ कतिखेर पुग्नु, भोक लागिसक्यो। अब हामी लाग्यौँ पुलको बाटो, हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यता आन्टीहरू, हाम्रो आन्टीहरू पनि हुनुहुन्छ उता। अनि म चाहिँ पाहुना लाग्नु हिँडेको मान्छे एक दिन होइन यत्रो भारी बोकेर हिँड्नु परेको छ। छोरी मान्छे भए चाहिँ लुगा केही मात्रै पोका धेरै हुन्छ क्या। अब धेरै लुगा बोक्नुपर्छ, एक दिनै बस्नु पऱ्यो भने धेरै लुगा बोक्नुपर्छ। कतातिर गएर पट्ट भयो भने होइन धेरै लुगा चाहिन्छ, अनि लुगाहरू फेर्नु पर्यो। लुगा केही मात्रै भारी बोकेर हिँड्नुपर्छ, जहाँ हिँड्दा पनि गाह्रो छ हामीलाई। कोसी अब राम्रो, म त आज त 2-3वटा गाडी चढेर मात्रै बेलुका साँझमा मात्रै पुग्छु म। एकदमै स्पेसल डे छ भोलि, फेरि भ्यालेन्टाइन डे, बोयफ्रेन्ड छैन, के गरी मनाउनु। र यत्रो 22-23 वर्षको उमेर भइसक्यो म, तर अहिलेसम्म मैले भ्यालेन्टाइन डे भन्ने कुरो छुएको पनि छुइनँ, मनाएको छुइनँ। अब आज भरे बेलुकासम्ममा एउटा बोयफ्रेन्ड पट्यो भने चाहिँ भोलि चाहिँ हामी भ्यालेन्टाइन डे मनाउने छौँ। फर्स्ट एक्सप्रेसन के एक्सप्रेसन लिनेछौँ अरे क्या। तर के गर्नु, हामी जस्तो सिङ्गल मान्छे के भ्यालेन्टाइन डे मनाउनु होइन, भएको जति बोयफ्रेन्डहरू सबै भागिहाल्छ। ठिकै छ, नो प्रब्लम, मनाउनै पर्छ भन्ने पनि छैन। भ्यालेन्टाइन डे मनाउँछु भनेको हिजो घरमा, फेरि बुवाले आ के को भ्यालेन्टाइन डे, यता नउता कतै नजानु, घरमै एउटा केक ल्याइदिन्छ अनि भ्यालेन्टाइन डे मनाउनु भन्दै भन्नुभयो। अनि हुन्छ भन्दै रे फेरि अब सट्टै हिँड्नु पऱ्यो हाल्यो क्या साथीको घर। म चाहिँ खासमा भोलि भ्यालेन्टाइन डे पनि हो, अनि एकदमै स्पेसल डे छ भोलि अर्को हाम्रो, त्यही भएर अनि म चाहिँ उता हिँड्दैछु भारी बोकेको बोकेकै। अब हामी पारी गएर त्यसपछि हामी जान्छौँ, अर्को गाडीमा चढ्छौँ। भारी बोक्ने यताबाट उता लाँदैछ। हामी यहाँ गाडीमा आएको। ओ कत्रो हल्ले पुल मेरो नयाँ जुत्ता फोहोर भइहाल्यो। यहाँ हाम्रो आन्टी हुनुहुन्छ, आन्टी चाहिँ उता इटाहरूतिर हिँड्नु भएको अरे। अब चाहिँ हामी यो गाडीमा जानुपर्ने हुन्छ साथीहरू।
त्यही दिनुहोस्।
बाटो
अक्छिन न हौ। के हामी भिडियो नपाइदिनु।
निकाल आउनु यता यता हेर्नु, यता आउनु आउनु यता हेर्नु। इटहरी टु आम्चोक।
लु जानु, गाडी जानु आँट्यो अब। त्यहाँ गएर बस्नु। छिटो ज्ञान भएर। एउटा सुरुमै स्याहार लगाएर बसिरहेको छ। थोरै धुलो छ त यहाँ, बाटै देखेको छैन।
यो पक्रिनु त्यसलाई दिए जस्तो लागेछ अनि फालिदिनु। ल साथीहरू, म चाहिँ आइसकेको छु मेरो बहिनी उहाँदेखि म आइपुगेको छु, हामी भेट भइसकेको छौँ। अब हामीलाई लिनु चाहिँ साथी आउँदैछ, त्यसैले अब एक घन्टा पर्खेछ बिचरा, ठिकै छ त होइन, दिदीहरूलाई पर्खिनुपर्छ।
एक घन्टा पर्खेपछि भेटको।
अनि अब भने चाहिँ हामी कोसेली किन्न जाँदैछौँ। गाउँदेखि कोसेली केही पनि ल्याइएन नि त होइन, छेत्री बाबुको घरमा जानु खोजेको हामी, त्यसैले अब चाँडो चल्दैन त्यहाँ। अनि यसो फलफुलहरू किनेर लानुपर्ने हुन्छ हामीले, साथीहरू लिनु आउँदै गर्छ उताबाट। अनि हामी त्यता फलफुल किन्न जान्छौँ, फलफुल किनेर अनि त्यसपछि आउँछौँ। अनि एकछिन पर्खेछौँ, अनि आएपछि हामी जान्छौँ उसको घर। हेर्दै गर्नु होला साथीहरू। छोरी मान्छे भएपछि फलफुल बोकेर हिँड्ने पऱ्यो होइन, फलफुलहरू कोसेली बोकेर हिँड्ने पऱ्यो। अब हामी चाहिँ उहाँ पर मैले फलफुलहरू के के जातिहरू देखिरहेको छु। अब हामी चाहिँ उहाँ जान्छौँ, किन्छौँ, अनि त्यसपछि आउँछौँ। बेलुका मात्रै आइपुगिन्छ होला भनेको छिट्टै आइपुग्यो, खुसी लाग्यो भन्दै 2 बज्न बज्न लागेको छ अहिले चाहिँ। उहाँ छ, उहाँ अङ्गुर के केहरू देखिरहेको छु मैले। ए यहाँ माथि रहेछ। अब हामी यहाँ गएर किन्छौँ। अब हामीले चाहिँ यहाँ किन्नुपर्ने हुन्छ।
स्याउ हजुर, स्याउ
यो कसरी हो? यो यति नै हो, अरू छैन अरू खालको
यहाँ चल्ने नि यस्तै हो बहिनी, के हो एउटा एउटा खोज्न आउँछ।
होइन?
यो पनि राम्रो छ त, गुलियो छ। यहाँ चल्ने स्याउ यस्तै हो।
कति रुपियाँ केजी? कति रुपियाँ केजी हो यो?
220। चक्लेटी भन्नुभएको
अलिक राम्रो खालको।
राम्रो फुजी स्याउ यहाँ खासै चल्दैन हौ बहिनी, त्यो फाटाफुट्टा मात्रै चल्ने हो कि।
ए राम्रो।
यो पनि राम्रो हुन्छ, गुलियो छ।
अङ्गुर चाहिँ कसरी हो?
त्यो 70, यो 100। के भएर यस्तो भयो?
कोसेलीको लागि स्याउ किन्नु हुँदैछ।
भिडियो कलिङलाई भिडियो
हामी भ्लग बनाएको भिडियो। अन्त अङ्गुर हाल्नु म बिरामी हुँदा हस्पिटलमा यही मात्रै खाएको बा खाँदा गर्दा त नाक लागिरहेछ मलाई। पहिले मेरो त कालो फेभरेट थियो, सबले ल्याइदिने है।
कालो अङ्गुर,
अनि
कालो अङ्गुर राम्रो घट्छ घरमा चाहिँ होइन, ब्लडको लागि। 56 ग्राम बढी भयो, हिसाब गर्नु आफै आउनुभयो आफ्नो मोबाइल। 56 ग्राम बढी छ अनि के होला आफै आउनु।
ल साथीहरू, हामीले चाहिँ यहाँ किनिसकेको छौँ कोसेली। अब पैसा साट्नु हुँदैछ, फिर्ता लिएर जानुपर्ने हुन्छ हामीले। अनि हामीलाई कस्तो दिएछ, राम्रो दिएछ। एक झोला भरिहाल्यो। अब चाहिँ हामी जान्छौँ। कतिखेर आउँछ केटो लिनुलाई, पसलमै छौँ है अहिले चाहिँ हामी। यस्तो गर भने त पुग्दैछ।
भिनाजुको 25 रुपियाँ दिएको, 30 रुपियाँ
लिन पैसा जम्मा
के भयो?
गयौँ ल। हुन्छ ल, अब हामी चाहिँ जान्छौँ। फेरि हाम्रो झोला उहाँ पर छोडेर आएको छौँ कि, मालहरू फेरि यति धेरै बोकेको छौँ कि हामीले झोलामा, त्यही भएर नि डर हराउँछ भन्ने डर तरास। अब भने हामी कस्तो खुसी लागिरहेछ मलाई, किनकि यो अनौठो ठाउँ पहिले पहिले हिँड्नु त हिँडेको त यही बाटो हिँडेको थिएँ कि, तर यस्तो गाउँभित्र त छिरेको थिएन। त्यही भएर यो गाउँ आउनु पाउँदा एकदमै खुसी लागेको छ। अब हेरौँ उसको गाउँ कस्तो छ, फर्स्ट टाइम हो, हेर्दै गर्नु होला साथीहरू। अब ऊ साथी आएपछि हामी फेरि पनि अनि तपाईँहरूसँग जोडिने नै छौँ। आइपुग्यो, अब आयु लामो रहेछ, आइपुग्यो लिनुलाई। हेलो नमस्कार। को यता चाहिँ
पुऱ्याइदिएको अङ्कल
हो? ए हाम्रो हेर्नुहोस् साथी यहाँ आइपुगिसकेको छ हामीलाई लिनुलाई।
लिफ्ट दिएको,
हामी खासमा उसको घर आएको चाहिँ लिनु, ऊ चाहिँ अनि अब लिन आइसक्यो।
लिन आएको मैले, पाहुना लिन आएको। सोइलु नेता अहिले लौ औ कहिलेदेखि सारे सारेको सारेको
झोला मेरो पनि लिएर झोला दुइटै लिएर आइज।
कतिखेर आइपुग्यो?
म त भर्खर आएको, म यता
तिमी कताकोबाट आयो? स्पोर्टमा पुरै फुटबल खेला।
ब्रान्डेड लुगा लाएर आएको छु नि मैले होइन।
ल राम्रो जाने नि त अब।
अब हामी जान्छौँ हाम्रो साथीको घरतिर, अब हेर्दै गर्नु होला। ठ्याक्कै म त भ्लग रोक्नु खोजेको थिएँ, ठ्याक्कै आइपुग्यो। हामी दुईजनालाई लानु सक्छौँ अनि?
के भन्यो? टाढा किन टाढा बोले?
कतिको टाढो?
त्यही पर
ओइ आइज। ल अब हेर्दै गर्नु है। ल केटो आँटिलो छ, दुईटालाई लिएर हिँड।
दुईटा केटी बोकेर हिँडिसकेको छु।
यता बिचरा मेरो बहिनीले झोला बोकिरहेको छ। अनि अब भने हामी लाग्यौँ
कहाँसम्म घुस्नु पर्यो यार।
उसको घरतर्फ। तर मलाई कति खुसी लागिरहेछ किनकि म फर्स्ट टाइम हो नि त आएको।
सबैको घर पुग्यो, मेरो मात्रै आउनु बाँकी छ कि।
तिम्रो गाउँको नाम चाहिँ के भन्छ अरे?
खरबनी, सिकारमाडी खरबनी, शिखरमाडी पाडी, हाम्रो वारी पाडै यही भयो।
ए
हेलो दाजु नमस्कार।
यस्तै छ, दुईटा केटी लिएर हिँड्ने भन न।
के अरे
यताको बिजोक फेरि हेर्नु छ, बिजोक। हामी आधी बाटो आइसकेको छौँ साथीहरू। अनि मेरो साथी चाहिँ को भनेर तपाईँहरूले को रहेछ यो केटा भन्नु भइरहेको होला होइन, फर्स्ट टाइम देख्नेहरूले त। ऊ चाहिँ कलाकार मौसम कार्की, केसरी सिरियलको हाम्रो केसरी सिरियलको विवेक मेरो साथी। ऊ त कलाकार पुरै खतरा कलाकार पनि हो। अनि त्यसपछि क्यामेराम्यान पनि हो, के के हो के के हो भनी नसक्ने कुराहरू हो कि। गाडी त यताबाटै आउँछ नि, हामी उताबाट रान्डाले आएको भए त ठ्याक्कै म तिम्रै घरमा झर्ने रहेछु नि त। अनि उताबाट त्यो ऊ आएन क्या, बस ढिलो आयो, त्यही भएर म यताबाट गाडीबाट कुरेको। अब गाडी चढ्नु इटारीतिर जानु त त्यही निस्किनु भएन सुपाडे
गाउँ पाइहाल्छ, टाइममा आउँछ।
पाउँछ? ए साँच्ची अँ,
टाइम बिना भयो भने चाहिँ यहीँ आउँछ सुपाडे।
कोसी पुल जानु पाइन्छ पाइँदैन क्या यसपालि? तिमी त गइहाल्ने रहेछौ।
खै 3 गते के हुन्छ अब हेरौँ।
3 गते मिलाउन त मेरो बर्थडेको दिन है।
हेरौँ, रमाइलो हुन्छ।
ल फाइनल्ली साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ घरमा। अनि यहाँ छ हाम्रो झोलाहरू, प्रतीक्षा बहिनी। अब हामी चाहिँ यहाँ कपडा सपडा फेरेर जुत्ता सुत्ता खोलेर एकछिन पल्टिनु पर्ने हुन्छ।
नानीहरू यता होला, आमा एकछिन सुत्नुहुन्छ ल, बस्नु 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 बस्नु, यता राख्नु झोला।
ए हुन्छ हुन्छ हुन्छ।
आमाको अलिक ढाड दुख्यो अरे।
आमा चाहिँ मौसमको आफ्नै हजुरआमा? ए हेर्नु न साथीहरू होइन, म चाहिँ जाडो हुन्छ होला भनेर जाडोको लुगा एक भारी बोकेर आएको त भए त लास्टमा त यहाँ त गर्मी हुँदो रहेछ,
कस्तो गोरो देखाएको हौ।
गर्मी हुँदो रहेछ। भोलिको कार्यक्रमको लागि यहाँ चाहिँ हाम्रो माला उन्ने कार्यक्रम भइरहेछ। दुबुको माला, बेहुला, एउटा बेहुला यहाँ उभिरहेछ। तिमी राम कि लक्ष्मण र तिम्रो यहाँ परिचय देऊ त।
मेरो नाम चाहिँ राम।
मात्रै हो, राम मात्रै?
आइज न यहाँ बस।
राम अनि अर्को भाइ लक्ष्मण छ, उनीहरू चाहिँ ट्विन्स हो। भोलि उनीहरूको चाहिँ बिहे होइन, वर्तमान हुँदैछ। यहाँ चाहिँ माला उन्ने कार्यक्रम भइरहेछ।
तपाईँ पनि यहाँनिर छान्नु न।
ल सबजना काम गर्न थाल्यो, म चाहिँ गरेको नगर्नु कि नगर्नु भन्नुभयो, त्यही भएर म चाहिँ भिडियो गर्दै बसिरहेको छु। माला आउनु खासै कसैलाई आउँदैन है, तपाईँलाई चाहिँ आउँदो रहेछ, धन्यवाद।
सिक्योरिटी नि हामी पनि कहाँ त्यति साह्रो जान्दछौँ र। ए
तपाईँहरू चाहिँ मौसमको छिमेकी कि आन्टीहरू के हो?
छिमेकी, भाउजू, आन्टी, दिदी, भाइ।
हामीहरू छिमेकी भाउजू।
ए अर्को भाइ त आउँदैन त अनि लक्ष्मण,
अर्को भाइ आउँदैन, उतै काम गर्दै।
अर्को भाइको त
मौसम राम लक्ष्मण एउटै रहेछ नि त फेस सबैको।
दाजुभाइ नि त होइन।
आज फेरि हावा चलिरहेछ, त्यही भएर अलिक जाडो
तर गर्मी चाहिँ गर्मी भयो।
च्यालेन्ज गर भन्नु।
मौसमले च्यालेन्ज दियो भन्नु।
अर्को मौसम त कहाँ पुगिसक्यो त, अर्को मौसमले च्यालेन्ज दिएर
नरिवलको के पो खोज्नु गएको भन्दैछ कि
त्यही भएर रुखमा छ भनेर हाम्रो कक्रोचले भनेको नि रुखमा छ।
गेट गेट बनाउनु भएन है सबैजना त।
कक्रोच हो।
काम गर्नु जाने भने कराउँदै यहाँ काम गराउँदै
मुसा त्यति सबै के हो?
जति धेरै बिरालो भयो त्यति धेरै मुसा नराख्ने।
दिदीलाई त मैले चिनिनँ नि।
हो अतीक्षा।
तपाईँको।
ल साथीहरू अब आइयो बसियो खाजासाजा खाइयो होइन। अब आजको दिनहरू यस्तै होला भनौँ। अनि साथीहरू आज सबैजना काममा बिजी हुनुहुन्छ नि त, भोलिको प्रोग्राम होइन, प्रोग्रामको लागि सबै रेडी तयारी गर्नु पर्यो। लगभग रेडी पनि भइसकेको छ यता देख्न सक्नुहुन्छ यता चाहिँ। अनि यता चाहिँ पार्टी रहेछ यो, कस्तो राम्रो बस्ने ठाउँ चौतारा। अनि यता यता नै रहेछ सबै त्यो चिहानहरू। अनि यहाँ चाहिँ बर कि पिपल हो यहाँ बर पिपलको रुख रहेछ यहाँ। म त यादै गरेको थिइनँ। हामी चाहिँ उहाँ माथि माला उनेको ठाउँमा गएर थियौँ क्या, अनि माला उनेको हेर्दा हेर्दा गरेर अनि एकछिन सघाएर अनि आएको हामी चाहिँ। अब आजको हाम्रो भरे बेलुका एकछिन नाच्नुपर्ने हुन्छ, भोलि झन् भव्य नाच्नुपर्ने हुन्छ। अनि त्यसपछि मुख्य कुरो चाहिँ भोलि भ्यालेन्टाइन डे, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। सबैजना भ्यालेन्टाइन डे मनाउनु होला, सुरक्षित साधन लाएर मनाउनु होला। भनेको मतलब अलिक सुरक्षित भएर मनाउनु होला। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्नु गइन्छ नि त, जाँदाखेरि अलिक सुरक्षित तरिकाले होइन जानु होला भन्नु खोजेको, नराम्रो नसोच्नु, नराम्रो सोच्यो भने केही फरक पर्दैन। अनि अब आजको भ्लगलाई यतातिर इन्ड गर्नु पर्ला। अब यता तयारीहरू हुँदैछ, उतातिर गएर यसो साथीको घरमा आइएको छ होइन, यसो सघाउ पगाउ गर्नु पऱ्यो, बोलचाल गर्नु पऱ्यो, सबै बुवा आमा हजुरआमा सबैजनालाई ढोकढाक गरेर कोसेली सोसेली दिएर चिनजानहरू गरेर अनि यसो एकछिन गफसफ गरेर बसियो। अब भने हामी भ्लगबाट बिदा हुन्छ। भोलिको कार्यक्रममा यसो भ्लग बनाउने मौका मिलेछ भने मिलाएर हेरेर देखाउने नै छु म तपाईँहरूलाई भ्लग बनाएर। खासमा चाहिँ यो कार्की भनेको छेत्री है, छेत्री हाम्रो साथी, उसको भाइहरूको चाहिँ व्रतबन्धन, हाम्रो मगरहरूको चाहिँ के अरे पास्मी गुन्यु चोलो छेवर भने जस्तै यो चाहिँ व्रतबन्धन रहेछ। व्रतमा मतलब भनेको मतलब अझै भने वर्तमान रहेछ होइन। अनि यहाँ चाहिँ फेरि मुख्य कुरो साथीहरू मासु खानु नपाइने रहेछ र बिजोक भयो क्या, मासु रोटी तरकारी खानुपर्ने छ। हाम्रोतिर त फेरि छेत्री बाहुनको गाउँ छैन नि त, मतवाली मात्र छ कि, त्यही भएर यो खास चाहिँ यस्तो कुराहरूमा मलाई केही आइडिया केही छैन नि त। त्यही भएर अब भने हामी चाहिँ बिदा हुन्छौँ, एकछिन आराम पनि गर्नुपर्ने हुन्छ होइन, यसो गफसफ गर्नुपर्ने हुन्छ, कसैलाई जिस्काउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ म भ्लगबाट बिदा हुन्छु, अर्को भ्लगमा भेटौँला। अनि आजको हाम्रो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब भने 4-5 दिन म घर जान्न जस्तो छ, धेरै कामहरू पनि छ। ओके गाइज, अब अर्को भ्लगमा भेटौँला, बाई बाई।